कुनै समय सबैको फेभरेट मानिने यी दुई जोडी आजभोलि किन टाढा हुँदै गयो? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ARD react च्यानलमा। आज हामी कुरा गर्न गइराखेका छौँ सोसल मिडियामा निकै नै चर्चित नाम सुरेश एन्ड आलियाको बारेमा।
मारिदिन्छु सुरेश, तिमीलाई म मारिदिन्छु। को हो यो?
ये लाइन तुम्हारे लिए।
बिन तेरे जहां अब नहीं, तू है जहां रब है वही।
कुनै समय सबैको फेभरेट मानिने यी दुई जोडी
हेर्न नपाउने।
ठिक छ।
बवाल छ।
के स्वाक?
च्वाक छ।
के हेरेको? सुत्नुस्। ए सुत्नुस्। के हेरेको? पागल मान्छे। सबैजना आफ्नो ख्याल राख्नु ल।
आजभोलि किन टाढा हुँदै गयो? आखिर के भयो उनीहरूको बीच? साथीहरू, आजको भिडियोमा पुरा हेर्न पाउनुहुनेछ।
जो भी है तुम मारी काइको।
मेरे बॉयफ्रेंड से गुलू गुलू करेगी तो धोपतूंगी ना उसको।
अनि हिजो कतिखेर अनि सुत्यौ तिमी हिजो?
किन छिटो सुते? मलाई धेरै रिसाएको।
किन?
किन? किन रे? किन रिसाएको रे?
साथीहरू, पहिला पहिला सुरेश आलिया सँगै लाइभ आउने, भिडियो बनाउने र रमाइलो मोमेन्टहरू सेयर गर्ने गर्थे। फ्यान्सहरूले पनि यो जोडीलाई अत्याधिक माया गरेको थियो। तर बिस्तारै सोसल मिडियामा अनेकौं कुराहरू चल्न थाल्यो। दुवैजना सँगै कम देखिन थाल्यो अनि फ्यान्सहरूलाई मनमा खुल्दुली हुँदै किन के भइरहेको छ भनेर क्वेसन्सहरू आउन थाल्यो। अहिले सोसल मिडियामा धेरै मान्छेहरूले भनिरहेका छन् उनीहरू बीच मिसअन्डरस्ट्यान्डिङ भयो, तर अफिसियली कुरा चाहिँ अहिलेसम्म क्लियर भएको छैन। सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि साथीहरू, अहिलेसम्म ओल्ड भिडियोहरू चाहिँ सोसल मिडियामा उत्तिकै भाइरल भइरहेको पाइन्छ। मान्छेहरूले कमेन्टमा पहिले जस्तै सँगै होस् भनेर लेखेको पनि देखिन्छ। कति फ्यान्सहरूले त इमोसनल कमेन्ट पनि गरिरहेको देखिन्छ। सोसल मिडियामा एकचोटि पपुलर भएको रिलेसनसिप चेन्ज हुँदा अडियन्सलाई पनि सक लागेको छ। तर अहिलेसम्म पनि सुरेश र आलियाले दुवैजनाले यो विषयमा क्लियर स्टेटमेन्ट दिएको छैन साथीहरू। तर अडियन्सहरूले धेरै कुराहरू गेस गरिरहेको छन्। कति मान्छेहरूले त फेरि सँगै हुने पनि भनिराखेको छ। तर रियल कुरा चाहिँ समयसँगै बिस्तारै थाहा हुँदै जानेछ साथीहरू। तपाईहरुलाई के लाग्छ, सुरेश एन्ड आलिया फेरि सँगै हुन्छ कि हुँदैन? आफ्नो विचार कमेन्टमा जरुर बताउनु नबिर्सनु होला। यो मन परे लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि यस्तै अर्को इन्ट्रेस्टिङ भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार।